रेकर्ड भन्दा पनि यस्तो अब यो कुनै छचोटि भएर प्राइज पाउनुको लागि गरे होइन, बाध्यता हो नि हेर। अब गभर्मेन्ट भनेको कस्तो चिज रहेछ भने आफ्नो जहाँ इम्पोर्टेन्सहरू हुन्छ, आफू नगइदिनु भोलि फेरि भटभङ्गै हुन्छ। जस्तो म कङ्ग्रेसको सरकारमा फर्स्टचोटि जब यो मिनिस्ट्रीमा आएँ, यो मिनिस्ट्रीमा आउँदाखेरि लामो जान्छ भनेर आएको होइन, तर अनफर्चुनेटली सपोर्टर्सहरू पार्टीहरू चाहिँ आइदिएन। नआइदियो त म एक्लैले त केही गर्न सक्दिनँ। मेरो काम भनेको त सरकारलाई जोगाइदिने मात्रै हो, किन म त पार्टी होइन नि त, इन्डिपेन्डेन्ट मान्छे हो, एउटा सिट किन बिगार्ने भन्ने कुरा आउँछ। त्यही भएर मैले कङ्ग्रेसलाई सपोर्ट पनि गरेँ हो, तर अब राप्रपामा आइदिएन। त्यहाँबाट आएर चाहिँ हाम्रो डाक्टर साहबको पार्टीमा आइदिएन। नआउने बित्तिकै त त्यो त एकदमै कम्प्लिकेटेड देखेँ। त्यो पछि कि चाहिँ मध्यवर्ती चुनावमा जान्छ, त्योभन्दा उपाय देखेन मैले। अनि मैले यसो सोचेँ, लामो राजनीति पनि गर्नुपर्छ भन्ने छैन, यही 3 वर्ष 4 वर्ष राम्ररी गर्नु सक्यो भने आफ्नो जिल्ला बनिहाल्छ। त्यो पछि राजनीति भनेको यो खास भनेको यति राम्रो चिज मैले देखेन। जस्तो अब हिजो पनि मैले भने मुख्यमन्त्रीज्यूलाई, अब अस्ति तपाईँहरू कराइरहेको थियो, अब आज उहाँहरू कराइरहेछ, फस्ने त हामी हो नि त। एमालेलाई सपोर्ट गर्दा कङ्ग्रेस रिसाउँदैछ, कङ्ग्रेसको सरकारमा गइदिँदा फेरि एमाले नबोल्दैन, त्यो त एकदम नराम्रो ट्रेन्ड हो नि त। तर यहाँ यस्तो गर्दो रहेछ, यिनीहरू यति चित्त दुखाउँदैछ, हामीले केही गल्ती गरेको छैन, उनीहरू फुटेको हो नि त, हामी फुटेको होइन नि। जस्तो अहिले हाम्रो यो प्रदेशको सरकार जानमा सबभन्दा ठुलो हात त माओवादीको हो नि, मेरो के हात छ त? मैले त सपोर्ट गरेर हालिदिएको हो त भोट। माओवादीमा के प्रब्लम देखेँ भने मैले खगराज दाईको सरकारमा जाने बेला मैले एउटा इन्टरभ्यू जस्तो सानो दिएको थिएँ त्यो बेला, हो कि होइन? हामीले के गरेका थियौँ त्यति बेला कसैले बोलेको थिएन। मैले भने हामीले कति सिट हाम्रो छ भनेर मात्रै दिएको हो नि त, हामीले त सङ्ख्या दिएको हो, तर हामीले त 3जना मात्रैले साइन गरेको थियो त्यति बेला, स्वतन्त्रहरू मैले, माओवादीबाट हरि चुमाङले, त्यहाँबाट चाहिँ खगराज अधिकारीले एमालेबाट दियो। त्यो त 31जनाको सङ्ख्या त ठिक हो मैले भनेको, तर त्यो सङ्ख्यालाई फेरि सरकार बनाउनु खोज्दाखेरि चाहिँ के भने 31मा त लानु पऱ्यो नि, त्यति बेलाको लागि त सभामुखले राजीनामा गर्नुपर्छ, उहाँहरूले गर्दैन, नगरेपछि मैले के गर्न सक्छु त? अब अहिले मान्छेले जस्तो अब राप्रपालाई अब अहिले यो डाक्टर साहबको पार्टीलाई जुन भनिरहेको छ, यो फरेनर्जीहरूको प्रब्लम होइन नि त, उहाँले गरेकै होइन, केन्द्रबाट आएको होइन, पहिला प्रदेशलाई पावर दिएको थियो नि, त्यस्तो दिएको छैन। कङ्ग्रेसको पार्टी सभापतिले सबै पार्टी सभापतिलाई चाहिँ लेटर ल्याएको छ, मलाई पनि लेटर ल्याएको छ, किन त्यो लेटर मैले हेरेको हो नि त काठमाडौँमा, त्यो लेटर देख्दा चाहिँ उनीहरूलाई पनि त्यो लेटर दिएको छ सहयोग गर्ने भनेर। त्यही भएर मान्छेले अब होइन, अब अहिले 6 चोटि भन्छ, यस्तै तालले गयो भने 20 चोटि पनि खानुपर्ने हुन्छ, त्यो हाम्रो बाध्यता हो कि। मेरो त केही उपाय पनि छैन। तर मेरो एउटा राम्रो के, मेरो कुनै केन्द्र छैन, कुनै जिल्ला हुँदैन, मैले आफ्नो ठाउँ हेर्ने हो होइन। मैले पहिला पनि मुख्यमन्त्रीलाई भनेको छु, यदि मेरो जिल्ला राम्रो बनिसकेपछि मलाई यो मन्त्रालय पनि चाहिँदैन, किनभने यो मन्त्रालयमा एकदम डिस्टर्ब बढी छ, मान्छेले एक्सपेक्टेसन हाई छ, यति एक्सपेक्टेसन हाई छ कि यिनीहरू सबैले ढलान गर्न थाले बाटोहरू। र कास्कीको कस्तो थियो भने मेरो आफ्नो डिजाइन अर्कै थियो, र साइक्लिङलाई र हाइकिङको लागि चाहिँ वर्ल्डमै टप बाटो बनाउँछु भन्ने सोच थियो। तर मैले जतिवटा वडामा गएँ यिनीहरूले बाटो बिगारिदिइसकेको छ, आधा ढलान आधा पिच गरिसकेको छ। अब मैले भने जस्तो बाटो बन्दैन त्यहाँ। मेरो चाहिँ एउटा नेचुरल बाटो जुन जमानामा 200-300 वर्ष अगाडि नेपालमा थियो कि त्यो हामीले त्यो ढुङ्गाहरू राखेर बिचमा चाहिँ घाँस रोप्ने, दुई साइड ढुङ्गा राख्ने भनेर चाहिँ मैले डिजाइनै गरेको थिएँ। तर अब सक्सेस हुँदैन, हेर सबैले ढलान गरिसक्यो, करोड अरबौँ रुपियाँ खर्च गरिसकेपछि अब यो कास्कीको त ब्युटीनेस सबै सकाइदिरहेको छ। जहाँ पनि बाटो छ, जहाँ पनि त्यस्तो बाटो बनायो भने टुरिस्टलाई एट्र्याक्ट गर्ने ठाउँै भएन। अस्ति पनि मैले गाउँको मान्छेलाई बोलायो भने तपाईँले यस्तो ठुलो मिस्टेक गर्नु, अब एउटा ठाउँ बाँकी छ जुन मैले डिजाइन गरेको छु, त्यो ठाउँमा गर्न सक्छ। त्यो अस्ति हामी मुख्यमन्त्रीज्यू र मैले ओपनिङ गरेको पुल थियो नि, कति न 16 नम्बर कति वडा भने हो, त्यसमा चाहिँ आधाभन्दा बढी एउटा पुलसम्म मात्रै छ बाटो, पुलबाट माथि त्यो गाउँमा लानु सक्छ त्यो बाटो चाहिँ। त्यो चाहिँ वर्ल्डमै राम्रो ठाउँ देख्छ, किनभने बिचमा चौर हाल्ने बित्तिकै हाम्रो यो घाँस हुन्छ नि नेपाली घाँस, यो विदेशी चौर त्यो के भन्छ त्यसलाई, दुबो होइन कि नेपाली दुबो, यो दुबो चाहिँ पानी पर्दै गयो यो थिन्जिँदै जान्छ होइन, अनि यो चाहिँ ढुङ्गामा छिरिदिन्छ कि, त्यो पछि के हुन्छ अलिअलि गाडी कुद्दाखेरि ढुङ्गा त दब्छ, सोलिङ भन्छ नि त्यसलाई। पहिला जमानाको बाटो त यस्तो बिचमा 3 फुट राखिदिने, कसैलाई राम्रो राम्रो ट्र्याकमा कुदाउनु मन छ त्यहाँ कुदाउँछ होइन, नत्र भने गाडी आउँदा त सोलिङ बाटो छँदैछ, त्यो सोलिङ जति दब्दै जान्छ यो घाँस छिर्यो भने त्यो नेचुरल बाटो चाहिँ देख्छ। त्यो 200-300 वर्ष पुरानो बाटोहरू त्यस्तै त हो कि, तर अब सबै ढलान गरेर खतम बनाइदियो। पब्लिकलाई यिनीहरूले बुद्धि नपुगेको नि, पब्लिकलाई।
छोराछोरी बाहिर गयो काम पाएन भन्छ नि, त्यसैको लागि त मैले डिजाइन गरेको। उनीहरूको परिवारले भोलि त्यहीँ बसेर काम गर्छ, होमस्टेको पैसा गइरहेछ। हामीसँग यस्तो राम्रो राम्रो ठाउँहरू छ यही सिटीभित्र, एक घन्टामा पुग्ने ठाउँहरू छ। अब यिनीहरूले पिच बाटो बनाइदियो, बच्चाहरू पिचले खानिदिने होइन नि, बच्चाहरू सब बाहिर जानु पऱ्यो। नत्र भने मैले भने जस्तो जाने, भोलि गएर हामीले गाँजाहरू बेच्न पाउँदा पनि हाम्रो प्रदेशमा हामीले लेक साइडमा बेच्ने नै होइन नि, बेच्ने नै हाम्रो होमस्टेको एरियामा लोकल रक्सीको पनि ब्रान्डिङ गरेर होमस्टेको लागि नै गर्ने हो। यो सहरमा कसरी गर्नु मिल्छ हामीले? सहरमा गऱ्यो भने त के त इन्टरनेसनल ब्रान्डलाई हामीले सघाइदिनुपर्छ होइन, डोमेस्टिक ब्रान्डलाई मात्रै गर्नुपर्ने हुन्छ। अनि यहाँ सबैले फेरि क्वालिटी कन्ट्रोल कसरी गर्ने, यस्तो रिस्क छ नेपालमा। घरमा त डुप्लिकेट बनाउँछ भनेपछि मान्छेलाई बेच्ने त के बनाइदिएला भने यो सबै होमस्टेको लागि मैले डिजाइन, यो मैले 7 वर्ष अगाडि गरेको डिजाइन हो। अहिले पुरै डिस्टर्ब गरिदियो, के के बनाइदियो बनाइदियो, अब जहाँ पनि गाँजा रोप्नु पाउने भन्छ, त्यसरी बनाउने होइन नि। बेच्ने रोप्ने त्यसको सर्टन एरिया हुन्छ कि, जस्तो नेपालमा मकवानपुर होइन, त्यो एरिया हो, त्यो पछि आएर अलिकति मधेस। हाम्रो प्रदेशमा सबैभन्दा राम्रो भनेको एउटा बागलुङ हो संसारमै, गाँजा हाम्रो वर्ल्डमै। त्यो पछि मनाङमा चाहिँ यो ट्रेन्ड नभएर मात्रै हो, मनाङको पनि टप लेभलमा आउँदो रहेछ। किन मनाङमा अलिअलि फल्दो अरे, केटाहरूले त्यो खाएको मैले देखेको एकदमै राम्रो छ त्यो गाँजा। तर मनाङमा चाहिँ त्यो ट्रेन्ड भइदिएन, रोप्ने कुनै केही छैन, कुहिरेहरू जाँदा यसो आफै टिप्छ फ्रीमा खाने, त्यस्तो सिस्टम छ मनाङमा। जस्तो बागलुङको त संसारमा सबभन्दा टपमा आउँछ। अब यो स्मग्लिङ गर्दा पनि बागलुङको जतिको यो स्मग्लिङ कहीँ पनि हुँदैन। फर्स्ट मनाली हो, सेकेन्ड हाम्रो बागलुङ हो। इन्डियाको मनाली भन्ने ठाउँ छ नि, त्यो पनि ठ्याक्कै हाम्रो बागलुङको जस्तै हो।